नमस्कार, मेरो नाम शङ्करबहादुर थापा, दुप्चेश्वर गाउँपालिकाको अध्यक्ष। आज दुप्चेश्वर गाउँपालिकाले विगतको वर्षमा जस्तै यो असारे 15 मा धान दिवस मनाउने कार्यक्रम गर्दै आइरहेको छ र यो धान दिवस हाम्रो दुप्चेश्वर गाउँपालिका वडा नम्बर 7 शिखरबेसी फाँटमा यो धान दिवस मनाइँदैछ। हाम्रो यो समुद्रफिनी धान नेपाल अधिराज्यमा सबैभन्दा महत्त्वपूर्ण मानिएको यो धानको चामल यो राणाकालदेखि राजाको कालसम्म अथवा राजदरबारलेसम्म पनि रुचाएको चामलको रूपमा यो पर्दछ र त्यही धानलाई संरक्षण गर्ने उद्देश्यले र स्थानीय धानलाई संरक्षण गर्ने उद्देश्यले गाउँपालिकाले प्रत्येक वर्ष धान दिवस यही फाँटमा चाहिँ मनाउने गरेको छ। कृषि, संस्कृति, पर्यटन र पूर्वाधार सन्तुलित विकास दुप्चेश्वरको आधार भन्ने चाहिँ हाम्रो मूल नारा छ। त्यसै कारणले हामीले कृषिलाई बढी महत्त्व दिएका छौँ र यो चाहिँ यो दुप्चेश्वर महादेव मन्दिर नजिकै रहेको यो शिखरबेसी फाँट यो धेरै पहिलादेखि नै एकदम महत्त्वपूर्ण छ। शिखरबेसी फाँट भन्ने बित्तिकै लगभग नेपालको धेरै ठाउँको मानिसहरूले चिन्नुहुन्छ र यो ठाउँको चामल एकपल्ट सबैले चाखेर हेरिदिनलाई पनि अनुरोध गर्दछु। जय कृषि।